नमस्कार, दर्पण नेपालको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। दर्पण नेपालको युट्युब च्यानल मार्फत तपाईले विभिन्न मनोरञ्जनात्मक, जानकारीमूलक त्यसैगरी रोचक प्रसंगहरू पाउन सक्नुहुनेछ। तपाईका लागि आज मैले जानकारीमूलक सामग्री लिएर आएकी छु। यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक अनि शेयर पनि गर्न सक्नुहुनेछ। त्यसैगरी कमेन्ट पनि गर्नुहोला। आज पनि म तपाईलाई केही जानकारी राख्दैछु। गरीबी अहिले धेरैको समस्या बनेको छ। राति सुत्नु अघि यदि यस्ता काम गरेमा गरीबी हटेर जाने ज्योतिष शास्त्रमा उल्लेख रहेको छ। यसैबारे जानकारी राख्दैछु। ज्योतिष शास्त्रमा हरेक कामका लागि छुट्टै समय निर्धारण गरिएको हुन्छ। शास्त्र अनुसार रातको लागि केही यस्तो काम बताइएको छ जसलाई सबैले पालना गर्नुपर्ने हुन्छ। मान्यता रहेको छ कि यी काम र नियमलाई अपनाउने घरमा सदैव लक्ष्मीको कृपा बनिरहन्छ। सुत्नुभन्दा पहिला यस्ता काम गर्नुहोस्। राति घरको दक्षिण र पश्चिम कुनामा बत्ती वा बल्ब बाल्नाले पितृको आत्माले शान्ति पाउँछ र घरमा सम्पन्नता छाउँछ। पूजा घर वा देवस्थानमा राति दियो बाल्नाले घरमा लक्ष्मीको वास रहन्छ। सुत्नुभन्दा पहिला आफ्नो गोडा धुनुपर्छ। यसो गर्नाले राम्रो निन्द्रा आउँछ र निन्द्रा आउनाले स्वास्थ्य समेत ठिक रहन्छ। सुतेको बेलामा आफ्नो खुट्टालाई उत्तरी दिशातर्फ पार्नुहोस्। यसो गर्नाले शरीर र घरमा समेत नकारात्मक ऊर्जा आउन पाउँदैन। शयन कोठामा कपुर बाल्नाले सकारात्मक ऊर्जा प्राप्त हुन्छ र पति पत्नी बीचको सम्बन्ध समेत सुमधुर बन्छ। घरमा भएका वृद्ध र आमा बुवा सुतिसकेपछि मात्र सुत्नुहोस्। यसो गर्नाले परिवारमा राम्रो वातावरण बन्छ। हवस् त, आजका लागि जानकारीमूलक सामग्री यति नै। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक सेयर गर्न नभुल्नुहोला। त्यसैगरी दर्पण नेपालको युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोस् ताकि हाम्रा अन्य भिडियोहरू तपाईले हेर्न नछुटाउनुहोस्।